देशलाई नै उत्पत्ति गर्नुभयो नि, त्यहाँदेखिको लगभग 300-400 वर्ष पहिलेबाटको पुरानो इतिहासलाई तोड्दै अहिले जनता यति उकुस मुकुस भएछन् नेताबाट भन्ने कुरा यसरी प्रमाणित भयो नि। अहिले तपाईँ हामी सबैलाई त्यो थाहा भएकै कुरा हो। अब आउने सरकारले पक्कै पनि देशलाई उन्नति प्रगतितिरको बाटोमा लाग्छ भन्ने म एकदम ढुक्कको साथ भन्न सक्छु।
पत्ता साफ हुन्छन् भन्ने यो निर्वाचनको जुन आएको छ रिजल्टले जनाउँछ, जुन पहिलाका दलहरूले केही नगरे पनि यो मेरै ठाउँ हो, सबै जनताहरूले मलाई नै भोट दिन्छन् भन्ने जुन उनीहरूको एउटा अहमता थियो, त्यो चाहिँ यो निर्वाचनले तोडेको छ। त्यसैले अबको जुन सरकार बन्छ, युवाहरू अगाडि बढेका छन्, युवाहरूले राम्रो नेतृत्वको साथ राम्रो सरकार बनाउनेछन् भन्ने हामीलाई पूर्ण आशा छ र भरोसा पनि छ।
पुस्ताले भोट हालिसके, अझै पनि तिनीहरूले चाहिँ रहस्य राखेको थियो कि हामी प्रधानमन्त्री बन्ने, जम्मै त्यसैमा लडाइँ थियो। र अब चाहिँ यो शासन यति ढलिसक्यो र अब चाहिँ राम्रो होला भन्ने चाहिँ हाम्रो छोरा नातिको लागि राम्रो होस् भन्ने यही।
चुनाव आथियो पहिले नि, यस्तो मजा भएको थिएन कहिले नि। आउँछ चुनाव आउन त पहिले नि, यस्तो मजा भएको थिएन कहिले नि। आउँथ्यो चुनाव आउन त पहिले नि, यस्तो मजा भएको थिएन कहिले नि। आउँथ्यो चुनाव आउन त पहिले नि, यस्तो मजा भएको थिएन कहिले नि। जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी। अब की बार बालेन सरकार, अब की बार बालेन सरकार, अब की बार बालेन सरकार, अब की बार बालेन सरकार। जय रवि, रवि दाइ। यो जित कसको? यो जित कसको? यो जित कसको?
यो जितलाई कसरी लिनु भएको छ दाइ हजुरले?
हजुर, यो चिज त तपाईँको राजा पृथ्वीनारायण शाहले जब देशलाई नै उत्पत्ति गर्नुभयो नि, त्यहाँदेखिको लगभग 300-400 वर्ष पहिलेबाटको पुरानो इतिहासलाई तोड्दै अहिले जनता यति उकुस मुकुस भएछन् नेताबाट भन्ने कुरा यसरी प्रमाणित भयो नि।
देशभर घन्टीको माहौल,
अहिले तपाईँ हामी सबैलाई त्यो थाहा भएकै कुरा हो। अब आउने सरकारले पक्कै पनि देशलाई उन्नति प्रगतितिरको बाटोमा लाग्छ भन्ने म एकदम ढुक्कको साथ भन्न सक्छु।
देशभर चुपचाप घन्टी छाप, भ्रष्टाचारीको पत्ता साफ भन्ने नारा जस्तै माहौल देखिरहेछ अहिले।
हजुर, एकदम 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 देखिरहेछ, एकदम देखिरहेछ, घन्टीमय भइरहेछ। अबको सरकारले जनताको भावना बुझेर काम गर्नेछ भन्ने एकदम पूर्ण आशा र विश्वास गर्दछु।
अपेक्षा ठुलो छ, जसरी यहाँहरूले जिताएर पठाउनु भयो त्यो अनुसारको जनमुखी कार्य हुनेछ भन्ने यहाँ कुरामा विश्वस्त हुनुहुन्छ होइन त?
ठुलो एकदम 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 एकदम
एक नम्बरमा कर्मचारी सचिने छन् भन्ने ठुलो आशा छ।
आशा छ।
हजुर हजुर,
नेपाल देशका कर्मचारीहरू सचिने छन्, टेबल मुनिबाट घुस खाने छैनन् भन्ने ठुलो आशा छ।
सच्चिने छन् भन्दा पनि सच्चाइ नै छ। अब की बार बालेन सरकार हो, पक्कै पनि सच्चाइ नै छ।
सच्चाइ नै छ।
यसको कानुन बन्ने छ।
एकदम
काम नगर्नेहरू पत्ता साफ हुन्छन् भन्ने यो निर्वाचनको जुन आएको छ रिजल्टले जनाउँछ, जुन पहिलाका दलहरूले केही नगरे पनि यो मेरै ठाउँ हो, सबै जनताहरूले मलाई नै भोट दिन्छन् भन्ने जुन उनीहरूको एउटा अहमता थियो, त्यो चाहिँ यो निर्वाचनले तोडेको छ। त्यसैले अबको जुन सरकार बन्छ, युवाहरू अगाडि बढेका छन्, युवाहरूले राम्रो नेतृत्वको साथ राम्रो सरकार बनाउनेछन् भन्ने हामीलाई पूर्ण आशा छ र भरोसा पनि छ।
जनताहरूलाई पनि आशा छ, जनताहरू पुरा
अनि
भ्रष्टाचारीहरूको अन्त्य हुन्छ भन्ने हामीलाई ठुलो आशा छ, सबैभन्दा।
हामीहरू चाहिँ जो नेपालमा व्यतीत थियो, 5 पुस्ता, मेरो घरमा 5 पुस्ता भइसक्यो, बाजे, बा, म, मेरो छोरा अनि नाति, 5 पुस्ता भयो। 4 पुस्ताले भोट हालिसके, अझै पनि तिनीहरूले चाहिँ राज चलाइराखेका थिए कि हामी प्रधानमन्त्री बन्ने, जम्मा त्यसैमा लडाइँ थियो। र अब चाहिँ यो शासन यति ढलिसक्यो र अब चाहिँ राम्रो होला भन्ने चाहिँ हाम्रो छोरा नातिको लागि राम्रो होस् भन्ने यही कामना छ। र सुशासन दिनुपर्छ। जो पनि अब आउने सरकारले चाहिँ कुनै पनि प्रोजेक्टहरू जो पनि गर्छ त्यो गुणस्तर चिज होस्, चाहे थोरै बनोस् तर कमर्सियल नबनोस्, राम्रो बनोस्, एकदम राम्रो गुणस्तरमा चाहिँ कोही कम्प्रोमाइज नगरोस् सरकारले, यही भन्न चाहन्छु। र यो देश चाहिँ राम्रो बनोस्, सुशासन आओस्, कहीँ पनि कसैको सम्पत्तिहरू चाहिँ तोडफोड चाहिँ नहोस्, कहीँ पनि एउटा जनताले चाहिँ अर्को घरमा ढुङ्गा हान्ने काम कदापि पनि नहोस्, कसैको रगत नबगोस् यो देशमा, एकदम राम्रो होस् भन्दै म चाहिँ यो आउने सरकारलाई चाहिँ, बालेनजीको सरकारलाई चाहिँ म यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
बालेन रवि चाहिँ सुन्नु भएन।